तपाईले आज जाति माटोको कुरा गर्नुहुन्छ हैन त? अनि जातिलाई कति माया गर्छ र पार्टी माटोलाई कति माया गर्छ भन्ने कुरो त तौलिने तराजु भयो भने चाहिँ नि मलाई लाग्छ म चाहिँ तपाईँलाई हराइदिन्थेँ। जुन चाहिँ बलिदान दिवसको दिन पनि तपाई कुमानीमा हुनुहुन्थ्यो क्याम्पमा, अनि जहाँ गोली खायो त्यहाँ चाहिँ म थिएँ। जहाँ गोली खायो नि निता खस बहिनीले, बिमला राईले जहाँ गोली खायो नि त्यसको स्पटमा अगाडि फ्रन्ट लाइनमा म थिएँ दाजु। र सबैलाई नमस्कार, जय गोर्खा। जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने महानुभावहरूलाई मेरो हृदयबाट गोर्खे अभिनन्दन। र मेरो नाम पूरन तामाङ र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ महकुमाको म एउटा संयोजकको हैसियतमा आज सामाजिक सञ्जालमा दुईटा कुरा गर्न गइरहेको छु। विशेष गरेर म सामाजिक सञ्जालमा त्यति आउन चाहदिनँ, मलाई रुचि नै लाग्दैन सामाजिक सञ्जालमा के निक्ली बस्नु भन्ने जस्तो लाग्छ, किनभने मलाई कर्म गर्नु नै ठिक हो भन्ने कुरो मलाई लाग्छ। तथापि कोही बेला समय परिस्थितिले गर्दा हामी सामाजिक सञ्जालमा पनि आउनुपर्ने रहेछ, यो समयको माग हो जस्तो पनि लाग्यो। र यसले गर्दाखेरि अहिले भर्खरै मात्र मैले सामाजिक सञ्जाल हेर्दै जाँदा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल दाजु, विमल गुरुङज्यूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक श्रीमान अजय एडवर्डसँग बसेको मिटिङ र विगतको दिनमा अजय एडवर्डले हामीलाई धोका दिएको, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हामीलाई धोका दिएको भन्ने कुराहरू झल्काउनु भएको रहेछ। र यसमा म दुईटा कुरो स्पष्ट गर्न चाहन्छु। र अजय एडवर्डज्यू अनि विमल गुरुङज्यूको मिटिङ भएको हो अघि, त्यसमा म खुदै स्वयं पूरन तामाङ अनि प्रतिम सुब्बा मेरो साथी जो सदर वान समष्टिको सभासद अनि टाउन कमिटीको टाउनको प्रेसिडेन्ट भनौँ है, पासाङ तामाङज्यू, हामी मामा भन्ने सम्बोधन गर्छौँ। हामी तीनजनाको प्रयासमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रेसिडेन्ट अनि संस्थापक र गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टको एउटा मिटिङ भएको हो अघि। अनि त्यो मिटिङमा 3 घण्टा भन्नुभएको थियो उहाँले, होइन 2 घण्टा जस्तो मिटिङ भयो। अनि त्यो 2 घण्टाको मिटिङमा विमल दाजुले के कुरा राख्नु भएको थियो भन्दाखेरि, एउटामा म, एउटामा तपाईँ, एउटामा बीजेपी लड्नुपर्छ भाइ भन्ने कुरा राख्नुभयो। अनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कुरा स्ट्यान्ड क्लियर थियो, यदि हामी बीजेपीसँग किन जानु, अघि बीजेपीसँग गएको खण्डमा हामी जोसँग अलायन्स गरे भने पनि खरसाङ र दार्जिलिङ हामी लड्छौँ, अनि दाजु तपाईँ कालिम्पोङबाट लड्नुहोस् भन्ने कुरा स्पष्ट भएको हो। अनि म अहिलेसम्म कसैलाई आक्षेप गर्ने मान्छे होइन। आज मलाई जुन प्रकारले विमल दाजुज्यूले अजय दाजु प्रति जुन प्रकारले आक्षेप गर्नुभयो, आज मलाई दुईटा कुरो राख्नै पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चामा
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मैले प्रतिनिधि गर्दा लेबुङ बदमताम समष्टिको आज मैले प्रेसिडेन्ट गरेको मान्छे, विगतको दिनमा 2017मा म जेल बसे, मेरो बाउ आमाले बनाएको घर बङ्गाल सरकारकोले र अनि यहाँको जति पनि हाम्रो जाति विरोधी नेता बनाउँदोहरूले मेरो घर जलाइदियो है। अनि 18 महिना जेल बसे, 44वटा केस लाग्यो, ती मध्येमा एउटा युएपीए देशद्रोहीको केस पनि मलाई लाग्यो।
तर पनि हामीले कहिले पनि आया भनेनौँ, मैले कहिले आया भनिनँ, मलाई अफसोस पनि छैन। किन? मैले जातिको लागि लडाइँ लडेको थिएँ, मैले जातिको लडाइँमा मेरो सहभागिता थियो। मैले गोर्खा जातिको लागि लडाइँ लड्दाखेरि अथवा मैले सहभागिता दिँदा आज मलाई यति हुन्छ भने हुन्छ, मैले भोग्नुपर्छ भने म भोग्छु, तर मेरो जातिले निकास पाउनुपर्छ भन्ने मेरो विचार थियो। विगतको दिनमा विमल दाजुले सामाजिक सञ्जालमा मैले सुन्नु पाएँ, उहाँले भन्नुभयो मलाई डीआईबीको भाइहरूले 10 जना जस्तो सुटर ल्याएको छ दाजु, तपाईँलाई मार्नुको लागि, तपाईँ भाग्नुहोस् भनेर म विस्थापित हुनु पर्यो भन्ने कुरा पनि तपाईँले गर्नुभएको थियो। अनि म तपाईँलाई यही सामाजिक सञ्जालबाट यही भन्न चाहन्छु दाजु, म कहिले पनि अहिलेसम्म तपाईँलाई मैले यसरी सामाजिक सञ्जालमा आएर भन्नु चाहेको थिइनँ, तर आज हदै भयो जस्तो मलाई लाग्छ, हदै भयो। अनि म यो भन्न चाहन्छु, 2017मा लेबुङ बदमदाम समष्टिको प्रेसिडेन्ट पुरन तामाङलाई सुट एन्ड साइडको अर्डर मलाई पनि थियो, मलाई पनि थियो। मलाई जहाँ भेट्छ ती गोली ठोकेर मार्ने निर्देश थियो। त म त भागिनँ, म त भागिनँ दाजु, म त भागिनँ है। किनभने जातिको लागि लडेको लडाइँमा मैले रणभूमि छोडेर भाग्नु भनेको नै जातिको हार हो भन्ने कुरो चाहिँ मलाई लागेको हो। हेर्नुहोस्, तपाईँ ठुलो नेता हुनुहुन्छ, ठुलो नेता है, तर नेताको परिभाषा भनेको के हो त? नेता भनेको त्याग हो। आज हाँसी हाँसी हामीले बलि दिनुपर्छ भने पनि बलि दिनु सक्नुपर्छ जस्तो मलाई लाग्छ है। तपाईँले आज जाति माटोको कुरा गर्नुहुन्छ होइन त? अनि जातिलाई कति माया गर्छ र पार्टी माटोलाई कति माया गर्छ भन्ने कुरो त तौलिने तराजु भयो भने चाहिँ नि मलाई लाग्छ म चाहिँ तपाईँलाई हराइदिन्थेँ, म चाहिँ तपाईँलाई हराइदिन्थेँ तौलिने तराजु भएको भए चाहिँ। यो चाहिँ मलाई लाग्छ। म अहिले पनि तपाईँलाई भन्छु, अहिले पनि भन्छु, म भन्छु, किनभने तपाईँसँग पनि मैले काम गरेँ, मैले धेरै लिडर्सहरूसँग मैले काम गरेँ, तर अजय एडवर्डसँग पनि मैले काम गरेँ। अजय एडवर्ड मलाई लाग्छ मैले त्यति मलाई विवेक दिएको छ भगवानले, म सही र गलत छुटाउन सक्छु, मेरोमा त्यति परक छुटाउन सक्ने मेरोमा विवेक छ। अनि अजय एउटा सोझो व्यक्ति हो, सेवा गर्ने मान्छे हो, करुणाले भरिएको, दयाले भरिएको, उसकोमा छलकपट छैन। त्यो मैले देखेको कुरा हो। अनि म यही भन्न चाहन्छु कि विमल दाजुकोमा कति छलकपट छ अनि अजय एडवर्डज्यूकोमा कति छलकपट छ भन्ने कुरो चाहिँ मलाई थाहा छ, मलाई थाहा छ। हेर्नुहोस्, मैले आज बोल्नुपर्ने
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
समय आयो, किनभने यो जातिको कुरा हो। हामीले क्षत्रियताको कुरा बचाउने कुरा गर्दैछौँ, क्षत्रियता बचाउने कुरा गर्दैछौँ। तपाईँले बलिदान दिवसको दिन तपाईँ गएर ठुलो नेता हुनुहुन्छ, तपाईँ गएर भाषण गर्नुहुन्छ होइन। विगतको दिन बलिदान दिवस सिप्चुमा गएर पनि तपाईँले भाषण दिनुभयो, हामी सुन्छौँ, हेर्छौँ सामाजिक सञ्जालमा। त्यो दिन जुन चाहिँ बलिदान दिवसको दिन पनि तपाईँ कुमानीमा हुनुहुन्थ्यो क्याम्पमा, अनि जहाँ गोली खायो त्यहाँ चाहिँ म थिएँ। जहाँ गोली खायो नि निता खस बहिनीले, बिमला राईले जहाँ गोली खायो नि त्यसको स्पटमा अगाडि फ्रन्ट लाइनमा म थिएँ दाजु, म थिएँ। आज तपाईँ भन्नुहुन्छ बलिदान दिएको कुरो, हामीले त बलिदान दिनुको लागि अगाडि हुँदा बाँचेको मान्छे पो त, बाँचेको मान्छे हो हामी है। अनि त्यो खुट्टा भाँचेको बहिनीलाई त मैले बोकेर रेस्क्यु गरेको हो, मैले बोकेर रेस्क्यु गरेको हो। हामी मुखले होइनौ, हामी कर्म र विचारले हामी जातिको लागि समर्पित छौँ। त्यति बेला त्यो सिप्चुको मैदानबाट तपाईँले बलिदान दिवसको दिन तपाईँले भन्नुभयो, कमलको फुल फुलाउने त म हो, मालीलाई बिर्स्यो, यस्तो यस्तो के के कुराहरू गर्नुभयो। अनि गएर तपाईँले फेरि 3 दिन 4 दिन नबित्दै फेरि भारतको गृहमन्त्री, बीजेपीको गृह सरकारले बनाएको गृहमन्त्री अमित शाहज्यूसँग फोटो खिच्नुभयो, खिच्नु भएन? हामीले खिचेनौँ। 2020मा फर्केर आउँदाखेरि ममता ब्यानर्जीलाई फेरि अब चिफ मिनिस्टर बनाउँछु बनाउँछु भनेर बोल्ने पनि तपाईँ नै हो, होइन त? कुन कुरोको चाहिँ हामीले विश्वास गर्नु? तपाईँ बीजेपीसँग संलग्न हो, जातिलाई के गर्छ भनेर बीजेपीसँग तपाईँको विश्वास छ भनौँ भने तपाईँले फेरि बङ्गाल सरकारलाई पनि तपाईँले टेवा पुर्याइराख्नु भएको छ। 2021मा मैले तपाईँलाई तल यो के भन्छ पताबुङको खेल मैदानमा सावित्री दिदी पनि मसँग हुनुहुन्थ्यो। मैले त्यति बेला तपाईँलाई आएर भनेको, दाजु टिएमसीसँग चाहिँ हामी अलायन्स गर्नु हुँदैन, सिट सेयरिङ गर्नु हुँदैन भन्दाखेरि लास्टमा गएर तपाईँले यो के अरे म्युनिसिपालिटी इलेक्सनमा तपाईँले सिट सेयरिङ गर्नुभयो। 32 नम्बर वार्डबाट मलाई फोन गरेर भन्नुभयो, पुरन हामीले टिएमसीलाई सघाउनुपर्छ भन्दा मैले त्यति बेला पनि बगावत गरेको हो। दाजु बरु मलाई यहाँबाट सिटबाट अहिले निकालिदिनुहोस्, म चाहिँ टिएमसीलाई चाहिँ सघाउँदै सघाउँदिनँ, म चाहिँ एक सघाउँदिनँ, दुई सघाउँदिनँ, तिन सघाउँदिनँ भन्दाखेरि लेबुङ भ्यालीको 32 नम्बर वार्डबाट मात्रै गोर्खा जनमुक्ति मोर्चाले पनि टिकट लडेर लडेको हो, टिएमसीले पनि टिकट लिएर लडेको हो, अन्य पार्टीले पनि लडेको हो। मलाई त्यति बेला लागेको हो अब विमल गुरुङज्यू चाहिँ जातिको लागि चाहिँ केही पनि गर्नु सक्दैन भन्ने कुरो मलाई भान भएको, अनि मैले गोर्खा जनमुक्ति मोर्चालाई त्यागेको हो। तपाईँको पीडा मात्रै तपाईँको पीडा, हाम्रो पीडा चाहिँ हाम्रो पीडा होइन। तपाईँले लिनुभएको 2017को निर्णयले आज समग्र भारतभरि बसेको गोर्खाको छातीमा घोचेको छ, घोचेको छ। दाजु म तपाईँलाई यही भन्न चाहन्छु, राजनीति गर्नुहोस् तर यति तल झरेर होइन,
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
कसैलाई आक्षेप गरेर होइन, कसैलाई गिराएर होइन। र म तपाईँलाई यही भन्न चाहन्छु दाजु, तपाईँलाई सम्मान अनि रेस्पेक्ट छ। तपाईँले एक समयमा एउटा जातिलाई एक झुन्डमा बाँधेको हो, तर आजको दिनमा आएर हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा जति पनि नेतृत्व गर्दैछौँ, हामीले जाति बचाउने काम गर्दैछौँ, ताकि जाति बेच्ने काम चाहिँ गरेको छैनौँ, बेच्ने काम गरेको छैनौँ। अनि प्रजातन्त्रीको त के कुरा गर्नु, उनीहरूले त आज 2017मा शहीद हाम्रो भाइ बहिनीले दिएको बलिदानलाई टेकेर बङ्गाल सरकारसँग मिलेर उनीहरूले आज राज गरिरहेको छ, राज गरिरहेको छ। हामीलाई दुःख छैन, समय बलवान छ, समय बलवान छ, सबैभन्दा ठुलो समय बलवान छ। हामी त जातिको लागि हाँसी हाँसी बलिदान दिनुलाई तयारी छौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रतिनिधि गर्ने मध्येमा म स्वयंलाई, म आफैलाई भन्छु, अनि गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेतृत्व तपाईँ प्रेसिडेन्ट विमल दाजु, अनि प्रजातन्त्रीको नेता हाम्रो अनित दाजु, हामी तीनजना चौरस्तामा भेला हौँ न त। हामी तीनजना भेला भएर जातिको लागि कसले के गर्नु सक्छ भन्ने लु लु बाजी गरौँ न त। हामी त हाँसी हाँसी फाँसी पो लागिदिन्छौँ, फाँसी यो घाँटी काटिदिन्छौँ। मनमा लाग्छ नि, यहाँ मनमा लाग्छ। आज अझै एडवर्ड ज्यूले आफ्नो गोजीको पैसा हालेर यो पहाड समग्र गोर्खाहरूको गरिबको लागि काम गरिरहेको छ। यो कुरो चाहिँ किन बुझ्दैन?
आफ्नो राजनीति दुना सोझाउनुको लागि मात्रै भाषण दिनु हुँदैन, जातिको लागि पनि मरिमेट्ने एउटा दृढ संकल्प लिएर काम गरेको हुनुपर्छ राजनीति गर्दाखेरि। मलाई त्यो लाग्छ। मलाई भन्नु मन पर्यो आज, म भन्दैछु, मलाई भन्नु मन परेको कुरा मैले भन्दैछु। यो कुरो बुझ्नुपर्छ राजनेता भनाउँदोहरूले, बुझ्नुपर्छ। आज जाति लथालिङ्गै छ, सबै भाइ बहिनी बेरोजगार भएर पलायन भएर काम गरिरहनु परेको छ। यो कसले बुझ्छ? कसले बुझ्छ? हरेक गोर्खाको छातीमा एउटा अलग राज्य गोर्खाको, गोर्खाल्यान्डको एउटा ढुकढुकी हल्लिएको छ। यो कसले बुझ्छ? यो कसले बुझ्छ? आज तपाईहरुले आफ्नो राजनीति दुना सोझाउनु र आफ्नो गोजी भर्ने काम गर्नु चाहिँ यो चाहिँ गलत हुँदैछ, यो गलत हुँदैछ। म भन्न चाहन्छु, यो सामाजिक सञ्जालबाट म भन्न चाहन्छु, यो गलत हुँदैछ। कुनै पनि कुरोको चाहिँ एउटा सीमा हुन्छ, सीमा हुन्छ। म यही भन्न चाहन्छु, अजय रोडज्यूले आज ब्रिज बनाउँदैछ, बाटो बनाउँदैछ, गरिब बिमारीको लागि पैसा दिँदैछ। के को लागि? के को लागि? के को लागि दिँदैछ? उहाँलाई आफ्नो जातिप्रतिको माया छ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आफ्नो क्षेत्रीयता बचाउनु, आफ्नो जाति बचाउनुको लागि प्रयास गरिरहेको छ। तपाईहरुले आफ्नो काम गर्नुहोस्, पैसा थाप्नुहोस्, गोजीमा हाल्नुहोस्, हामीलाई भन्नु केही छैन, तर हामीले जातिको लागि काम गर्नु खोज्दैछौँ। यसमा जुन प्रकारले तपाईहरुले आज भोटको बजारमा, चुनावी माहौलमा जुन प्रकारले हामीलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टको शीर्ष नेतृत्व अजय एडवर्डज्यूलाई जुन चाहिँ तपाईहरुले आक्षेप गर्ने काम गर्नुहुँदैछ नि, यो ठिक भएको छैन, यो ठिक भएको छैन।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
यो आज मैले अघि पनि भने, मलाई सामाजिक सञ्जालमा आउनु मलाई मन पर्दैन, तर म सम्पूर्ण भारतभरि छरिएको गोर्खा अनि पहाडमा बसेको गोर्खालाई म यही भन्न चाहन्छु, आजको दिनमा अजय एडवर्डले चाहेको खण्डमा उसलाई के छ कमी? उसले आफ्नो व्यवसाय गरेर आफ्नो जिन्दगी जिउन सक्छ, तर लागि परेको छ जातिको लागि के गरौँ भनेर लागि परेको छ। हामीले देख्यौं, ठुलो ठुलो नेताहरू देखेका छौँ, भनाउँदो देखेका छौँ, नेता भनाउँदोहरू देखेका छौँ। मैले भने ठुल्ठुलो नेता भनाउँदोहरू हामीले देखेका छौँ, तर सबै आफ्नो गोजी भर्नुको लागि मात्रै जाति र माटोको कुरा गरेको मैले यो कुरो मैले महसुस गरेको कुरा भनेको। र यो सामाजिक सञ्जालबाट म यही भन्न चाहन्छु, र जुन प्रकारको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजकलाई जुन चाहिँ आक्षेप लाग्ने काम गर्दैछ, यो ठिक भएको छैन। र मैले 2024 को विधानसभाको कुरा गर्नु हो भने विमल दाजु ज्यूले अजय दाजु ज्यूलाई फोन गर्नुभएको हो। अघि म ती थिएँ, अजय दाजुसँग स्वयं थिएँ, नोमन भाइको फोनबाट फोन गरेको हो, भाइ योपालि बीजेपीलाई सघाउनु हुँदैन, हामी कङ्ग्रेसलाई सघाउनु पर्छ भनेर उहाँको मुखरबिन्दबाट अजय दाजुलाई भनेको। अजय दाजु सोझो मान्छे हुन्छ भन्यो। मलाई पनि त्यो टोलीमा हाम्रो पार्टी त्यति बेला हाम्रो पार्टी थियो, त्यति बेलाको समयमा हाम्रो पार्टीको टोली गोर्खा जनमुक्ति मोर्चाको अफिसमा गयौँ र त्यति बेला अजय दाजुले भन्यो, दाजु कसो गर्नु त भन्दाखेरि, भाइ बीजेपीलाई सघाउनु हुँदैन। अनि वन्दना राई बहिनीको कुरा अजय दाजुले राखेको हो, क्यान्डिडेट उहाँ पनि एउटा छ, मुनिस तामाङज्यू पनि हुनुहुन्छ भनेर उहाँले कुरा राख्दाखेरि दुईजनै हुँदैन भाइ, अनि दाजु को गर्नु त भनेर अजय दाजुले सोद्धा, भाइ क्यान्डिडेट हो भने चाहिँ हामी सघाउनु तयारी छौँ भन्नुभएको हो। त्यति बेला अहिलेको बीजेपीको प्रार्थी भाइ नोमन भाइ पनि हामीसँग मिटिङमा प्रेजेन्स थियो। अन्त अजय दाजु खुसी भएर, दाजु त्यसो भए ठिकै छ, हामी मिलेर लडौँ, म दिल्ली जान्छु नि त भनेर दिल्ली जाँदाखेरि दिल्ली पुग्दा नपुग्दा विमल दाजुले बीजेपीसँग अलायन्स गरेको। केमा अलायन्स गर्यो, के को लागि गर्यो भन्ने कुरो हामीलाई पनि थाहा छ नि, हामीलाई पनि थाहा छ।
र गोर्खा जनमुक्ति मोर्चामा बस्ने इमान्दार मेरो गोर्खे सन्तानलाई म यही भन्न चाहन्छु, आज भोटको बजारमा भोटको तपाई जस्तो एउटा इमान्दार क्याडरलाई लिएर पैसाको व्यापार हुँदैछ, व्यापार हुँदैछ। र हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ त्यसै जन्मेको होइन, त्यसै जन्मेको होइन, यो जातिको लागि निकास गर्नु जन्मेको पार्टी हो। पहाडमा जातिको लागि निकास गर्नु जन्मेको पार्टी हो। र त्यसले गर्दा हामीले धेरै हेऱ्यौँ विगतको दिनमा जन्मेको, पहाडमा जन्मेको पार्टीहरू गोर्खाल्यान्डको लागि कोही जन्मे नाम लिएर, कोही
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
गोर्खाल्यान्डको योद्धाहरूले दिएको बलिदानलाई टेकेर पार्टी गर्ने नेताहरू पनि हामीले देख्यौँ। र आज हामी यही भन्न चाहन्छौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्मेको चाहिँ यो चाहिँ अब कोही पनि रहेन पहाडमा यस्तो क्षत्रिय दल जसले जातिको कुरालाई, गोर्खाल्यान्डको कुरालाई हामी बङ्गालदेखि अलग्गै सेपरेट हुनुपर्छ भन्ने विचारलाई लिएर बढ्ने चाहिँ कोही पनि देखेनौँ। अब हामीले बाध्यतापूर्वक भए तापनि, समयको माग भए पनि अब हामीले चाहिँ एउटा पार्टीको जन्म गर्नुपर्छ भन्दा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जन्म चाहिँ अलग पृथक राज्यको लागि जन्मिएको पार्टी हो। अनि हामी क्षत्रियता बचाउँछौँ। भोलिको दिनमा आउँदो दिनहरूमा 2-3 दिनभित्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हामी हाम्रो प्रार्थीको घोषणा गर्छौँ, पार्टीले घोषणा गर्छ। घोषणा गरेको ठाउँ बापत हामी आज भन्छौँ, हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले तीनवटामा तीनवटै सिट जित्छौँ, तीनवटै सिट जित्छौँ। जनताको माया हामीसँग छ। गोर्खा सन्तान चाहिँ यति साह्रो लाटा पनि छैन, यति साह्रो बुडबक पनि छैन, कसले के गर्दैछ भन्ने कुरो आज स्पष्ट छ। र फेरि पनि म यो सामाजिक सञ्जालबाट यही भन्न चाहन्छु, आउँदै 2026 को चुनाव छ, कसै नेताको लोलोपोतोमा हामी लाग्नु हुँदैन। तपाईहरुलाई म यही भन्न चाहन्छु, इमान्दार प्रकारले तपाईँले छातीमा हात राखेर सोच्नुहोस्, को चाहिँ आजको दिनमा यो जातिको लागि, यो क्षेत्रको लागि इमान्दार छ, निष्ठ छ, कसले काम गर्नु सक्छ, कसले गर्नु सक्दैन, कसले के गर्दैछ भन्ने कुरो तपाईँहरूको अगाडि प्रश्न छ। म अझै एउटा कुरो के भन्न चाहन्छु भने, अजय एडवर्डज्यूले आज एमएलए, एमपी केही पनि नभइकन जति काम गर्नु भएको छ नि, त्यो त भोलि गएर यो एमएलए को उठ्ने प्रार्थीहरू हुनुहुन्छ नि, उहाँ 5 पल्ट जितेर जाँदा पनि त्यति काम गर्नु सक्नुहुन्न। यो त म लेखेर दिन्छु, लेखेर दिन्छु। आज हामीले, मैले अघि भने, 1.5 वर्ष जेल खाएर पनि, 44वटा केस खाएर पनि, घर जलाई मागेर पनि, सबै कुरो सकेर पनि आज एउटा इमान्दार नेता पाएको छौँ भनेर साथ दिएको मात्रै हो, साथ दिएको मात्रै हो कि ताकि हामीले साथ दिँदाखेरि भोलि कतै यो पहाड र जातिको निकास हुन्छ भन्ने एउटा आशा लिएर अजय एडवर्ड ज्यूलाई र इन्डियन जनशक्ति फ्रन्टमा एउटा प्रतिनिधिको हैसियतले आज खटिरहेको छौँ। र त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो पहाडवासीलाई म यो भन्न चाहन्छु, योपालि चाहिँ बीजेपीलाई पनि हामीले बहुत भोट दिउँ, 9मा दिउँ, 14मा दिउँ, 19मा दिउँ, बहुत 24मा दिउँ, दिउँ नि त, होइन त? तर हामीलाई ढाँटकोदेखि बाहेक राजनीति के गर्यो त? के गर्यो? केही गरेन। हामीलाई ढाँटेको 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 ढाँटेकै ढाँटेको ढाँटेकै। अनि आज आएर प्रजातान्त्रिक मोर्चाको त के कुरा गर्नु, आफ्नै सन्तानको घर जलाएर, आफ्नै दाजुभाइलाई जेल हालेर, आफ्नै दाजुभाइलाई घरको कुड्की गराएर, बङ्गाल सरकारसँग ट्याक्कै गरेर पुच्छर हल्लाएर चाहिँ आज सत्तामा बसेको दाजुभाइ हो। यस्तोको त के कुरा गर्नु, यिनीहरू त नेतै होइन, यस्तोलाई त दलाल भन्नु सक्छ होइन, दलाल हो, दलालहरू हो। र त्यसले गर्दा म यही भन्न चाहन्छु, र सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बस्ने मेरो पहाडवासी जति पनि हाम्रो एउटा सन्तान छ, योपालि चाहिँ आइजिजिएफलाई नै प्रार्थीलाई भोट दिएर हामीले योपालि चाहिँ परिवर्तनको लहर चाहिँ छाउनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। धन्यवाद। र जुन प्रकारले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संस्थापक अजय एडवर्डज्यूलाई जुन चाहिँ आक्षेप लाग्दैछ, यो चाहिँ ठिक भएको छैन। र राजनीति गर्नुहोस् तपाईँहरूले। अजय एडवर्ड जस्तो इमान्दार, निष्ठ, करुणाले भरिएको निडर मान्छे चाहिँ हामीले आउँदो दिनमा पाउनु सायदै साह्रो पर्छ जस्तो मलाई लाग्छ। र यो पालिको भोट चाहिँ हामीले बगाइदा परिवर्तनको लागि लगाएर हामीले विजय गराउनुपर्छ भन्ने तपाईँहरूलाई एउटा मेरो तर्फबाट एउटा सुसन्देश दिँदै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।